आज जुन बैठक यहाँ भएको छ, यो आजको बैठकमा पनि कुरा मिलेको छैन।
प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने मान्य गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले यो कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन।
नेपाली कांग्रेस लचिलो भएको छैन, नेपाली कांग्रेसले आफ्नो बटम लाइन छाडेको छैन।
यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली कांग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न, बरु सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली कांग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन। त्यो विगतमा म शिक्षक थिएँ, मैले शिक्षक बस्दा अपचलन गरेको थिएँ, अहिले छानबिन हुनुपर्छ। अहिले
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्राङ्गणमा छौँ र अहिले जसरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि सहकारीको ठगीको विषयमा संसदीय छानबिन समितिको माग गरेको थियो, यति बेला सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको बीचमा संसदीय छानबिन समिति बनाउने विषयमा कुरा मिलिसकेको छ। तर अहिले पनि टिओआरको विषयमा कुरा मिलेको छैन। कांग्रेसले अहिले पनि भनिरहेको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम कोड गर्नुपर्छ भन्ने त्यो अडानमा नेपाली कांग्रेस अहिले पनि रहेको छ भने सत्तारूढ दल अहिले पनि नाम कोड नगरिकन नै संसदीय छानबिन समिति गठन गरौँ र समग्र सहकारीको विषयहरू उठान गरौँ भन्ने त्यो बटम लाइनमा अहिले पनि देखिएको छ। र आज जुन बैठक यहाँ भएको छ, यो आजको बैठकमा पनि कुरा मिलेको छैन। पुनः बैठक बस्ने गरी त्यो खालको निर्णय गरेर अहिले उठेका छन् नेपाली कांग्रेसका सांसद जीवन परियार, ज्ञानेन्द्र कार्की, त्यस्तै गरिकन नेकपा एमालेका सांसद महेश बर्तौला र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल बैठकमा बसेका थिए। त दर्शकवृन्द, अब हामी उहाँहरूका प्रतिक्रिया लिनेछौँ। यहाँहरू समक्ष सर्वप्रथम हामी प्रतिक्रिया राख्दैछौँ। नेकपा एमालेका सांसद महेश बर्तौला अहिले बैठक सकेर बाहिर निस्किँदै हुनुहुन्छ। उहाँको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
बैठक भर्खरै सम्पन्न गऱ्यौँ। आज बुद्ध जयन्ती। कांग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको हो, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली कांग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको, विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट, मूलत अब नेपाली कांग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमति थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता, थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने, यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि कङ्ग्रेस कति लचक भएर कहाँ पुग्यो, तपाईँहरू कहाँ पुग्नुभयो?
पहिलो जस्तो केही सहकारीको विषयमा सार्वजनिक प्रश्न उठ्यो, सूर्यदर्शन, जस्तो सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्णलक्ष्मी, सानो पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे।
के भने कुन कुन सभा सहकारी त्यो समावेश गर्ने
त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका चाहिँ बचतकर्ताको बचतको अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैर कानुनी कतिपय विषयहरू पनि भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिर रहेका कारोबारहरू पनि कतिपय भएका छन्, त्यो पाटोमा पनि समितिले अध्ययन र आवश्यक सुझावहरू दिने, यो पाटोबाट अगाडि बढ्ने। तर यहीभित्र उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने मान्य गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले यो कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षको तर्फबाट छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन। 47 पछाडि बनेका आजसम्म हो।
यो त पुरानो भयो, कहाँ कहाँ पुगेको, अहिले कहाँ पुग्नुभयो
छानबिनको दायरामा उहाँ आउनु
त्यसकारण समितिको बारेमा छलफल गर्दै गर्दा, समितिले छानबिन गर्दै जाँदा जस्तो सहकारीमाथि छलफल चलाउँछौँ हामी, जस्तो नेपाली काङ्ग्रेस दुईवटा विषय अझ म यहाँहरूलाई भनौँ, संसदमा नेपाली काङ्ग्रेसले उठाएको विषय दुईवटा, एउटा केही सहकारी अहिले मैले नाम लिएँ, ती सहकारीमाथि केही अपचलनहरू भएको छ, त्यहाँको बचत चाहिँ दुरुपयोग हुने गरी जोखिममा पर्ने गरी केही कम्पनीहरू व्यक्तिहरूले अपचलन गरे, ठगी भए, अपराध भएको छ भन्ने गरीको प्रश्न उठाए।
भन्ने कुरो के?
दोस्रो प्रश्न नेपाली काङ्ग्रेसले के उठाउनु भयो भने हाउसमा यो सबै गर्नेमा गृहमन्त्री हुनुहुन्छ भन्नुभयो। त्यसकारण हामीले के भन्यो भने त्यसको आधारमा उहाँहरूले समिति माग गर्नुभयो। त्यो समिति बनेर अगाडि बढ्ने भइसकेपछि पहिलो कुरा सम्बन्धित सहकारीहरूमा छानबिन गरौँ, दोषी को हो, गैर कानुनी कामहरू भएका छन् छैनन् त्यो बाटो हेरौँ, ऋण लिने सहकारी व्यक्तिहरूले कसरी लिएका छन्, ऋण दिनेहरूले कसरी दिएका छन्, त्यो पाटोहरू पनि फराकिलो अध्ययन गरौँ भन्ने गरी कुरा भयो। त त्यो सबै पाटोमा गृहमन्त्रीजीको नाम जोडिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षको कुरा थियो। प्रमुख प्रतिपक्षले उठाएको यो विषयमा हाम्रो कुरा के हो भने पहिलो नै गृहमन्त्रीका माथि छानबिन गर्ने भनेको अर्थ चाहिँ तिमी दोषी हौ, कति मात्रा तिमीले चाहिँ अपराध गरेका छौ भन्ने ठाउँबाट चाहिँ अध्ययन गर्ने भयो। त्यसकारण त्यो पाटो मिलेन भन्ने ठाउँबाट चाहिँ आज उहाँहरू लचक हुनुभएको छ, केही सहमतिको नजिक पुग्ने अवस्था बनेको छ। आज बेलुका उहाँहरूले आफ्नो लिडरसिपसँग छलफल गर्नुहुन्छ। भोलि 8:30 बजे बैठकमा यो कुरा चाहिँ अब कङ्क्रिट के गऱ्यौँ त हामीले भनेर 3जना कार्यदलका सदस्य सहित एकजना संयोजक 4जनाले हस्ताक्षर गरेकै डकुमेन्ट यहाँहरूको हातमा हामी बुझाउँछौँ भोलि। हस्, धन्यवाद।
नेकपा एमालेका सांसद प्रमुख सचेतक महेश बर्तौलाले दिएको प्रतिक्रिया, बैठकको कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। महेश बर्तौलाले के भन्नुभयो भने कङ्ग्रेस लचिलो भइसकेको छ, सबै कुरा भन्न मिल्दैन। भोलि बिहान 8:30 बजे हामी त्यो ड्राफ्ट, हामीले हस्ताक्षर गरेको ड्राफ्ट तपाईँहरू मिडियालाई हामी दिन्छौँ भनेर भन्नुभएको छ। र नेपाली कङ्ग्रेसले अब शीर्षस्थ नेताहरूसँग छलफल गरेर आज बेलुका नै छलफल गरेर टुङ्ग्याउनेछ भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभएको छ। तर दर्शकवृन्द, हामीलाई जानकारी प्राप्त भएअनुसार नेपाली कङ्ग्रेस लचिलो भएको छैन, नेपाली कङ्ग्रेसले आफ्नो बटम लाइन छाडेको छैन। त दर्शकवृन्द, अब यहाँहरू समक्ष नेपाली कङ्ग्रेसको के हो, अहिले महेश बर्तौलाले भने जस्तै कङ्ग्रेसले लचिलोपन अपनाएको हो अथवा आफ्नो बटम लाइन छाडेको छैन? किनभने संसदीय छानबिन समिति विक्रम सम्वत 2054 सालदेखि अहिलेसम्म हेर्दा लगभग 14वटा संसदीय छानबिन समिति बनेका छन्, तर ती छानबिन समितिमा कुनै एउटा प्रोपर व्यक्तिको नाम उल्लेख गरेको छैन नेपालको इतिहासमा। र हामीले तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेस सत्तामा रहँदाखेरि तत्कालीन अवस्थामा जनार्दन शर्माको विषयमा जसरी कुरा आएको थियो सरकारमा अर्थमन्त्री हुँदाखेरि, त्यस बेला पनि छानबिन समिति बन्दाखेरि अर्थमन्त्रीको चाहिँ नाम उल्लेख भएको थिएन। अहिले कङ्ग्रेसले भनिरहेको छ त्यो मन्त्रालयको कुरा थियो, त्यसैले हामीले मन्त्रीको नाम उल्लेख गरेनौँ। यो चाहिँ उपप्रधान तथा गृहमन्त्रीको व्यक्तिगत बदमासी हो, त्यसले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ उहाँको नाम राख्नै पर्छ भन्ने खालको तर्क नेपाली कङ्ग्रेसले गरेको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ बैठकबाट बाहिर आएका नेपाली कङ्ग्रेसका सांसद जीवन परियारको बैठकपछि आएको यो भनाइ।
आदरणीय पत्रकार साथीहरू, यहाँहरू लामो प्रतीक्षामा बसिरहनु भएको छ। देशको राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू पनि आएका छन्। नेपाली काङ्ग्रेस पार्टीले हामी प्रतिपक्षमा आइसकेपछि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा सहकारीबाट प्राप्त जुन रकमको दुरुपयोग र अपचलनमा विभिन्न निकायमा छानबिन भइरहेको छ र उहाँ गृहमन्त्री भइसकेपछि उक्त छानबिन प्रभावकारी हुन सक्दैन भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेस पार्टीले डे वानदेखि नै हामीले छानबिनको माग गरेका छौँ र संसदीय छानबिनै किन भन्ने पनि प्रश्न बेला बेलामा उठ्ने गरेको छ र मैले भन्दै पनि आएको छु, हाम्रो पार्टीले भनेको छ। हिजो बसेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र सांसदहरूको संयुक्त बैठकले पनि केही कुरा हामीले स्पष्ट पनि पारिसकेका छौँ। यही परिवेशमा 28 गते बसेको, 28 गते या केही दिन अगाडि शीर्ष नेताहरू बसेर जुन एउटा छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुग्नुभयो बालुवाटारको बैठकबाट र कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यान आकर्षण गराएका छौँ।
बालुवाटारबाट
र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली काङ्ग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ।
आरोप
हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ। अब यसका बारेमा चाहिँ उहाँहरूले पनि आफ्नो शीर्ष नेताहरू र सरकार पक्षीय नेताहरूसँग पनि कुराकानी गर्न बाँकी नै होला। तर आज हामीले उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन।
तपाईँहरू आज चाहिँ कुन चिज कुन विषय लिएर चाहिँ शीर्ष नेताहरूसँग छलफल गर्छौँ पार्टीको र अनि भोलि
भनेको ग्यालेक्सी टिभीको चाहिँ गर्दा हुने हो र
अब यस्तो होला, अब हामीले जुन अडान राखेका छौँ, हाम्रो जुन पुरानो अडान हो त्यो यथावत नै छ, त्यसमा खासै परिवर्तन छैन।
बसौँला भनेका विषय चाहिँ के हुन् आजको त्यो भनिदिनु न।
यिनै कुराहरू नेपाली काङ्ग्रेस विपक्षी दलले चाहिँ यो कुरा मानेन भनेर उहाँहरू कुरा गर्नुहुन्छ होला र उहाँहरूले राखेका कुराहरू पनि हामी हाम्रा दलका नेताहरूसँग कुरा राख्छौँ।
होइन, उहाँले सकारात्मक भयो। अब चाहिँ व्यक्तिको चाहिँ नाम नतोकौँ, जुन संस्थाहरू छन् नि ती वरिपरिको हेरौँ, त्यसपछि व्यक्तिमा पुग्न सकिन्छ भन्ने प्रस्तावमा हामी लगभग नजिक पुगेका छौँ।
हस्ताक्षर मात्रै बाँकी छ।
भोलि चाहिँ हामी बिहान टुङ्गाउँछौँ, काङ्ग्रेस लचिलो भयो
कङ्ग्रेस लचिलो भयो यसमा भन्ने कुरो भयो।
अब यसमा मैले स्पष्ट के पार्न चाहन्छु भने
भन्ने पनि छ कि यो चाहिँ के हो?
भोलि बिहान 8:30 बजे बस्ने बैठकमा हामी सिग्नेचरै गरेर उठ्ने हो।
हाम्रो छानबिन भनेको हामीले भनेको कुरा, प्रमुख प्रतिपक्षले भनेको कुरा के स्पष्ट पार्न चाहन्छु भने यो सरकार हुनुभन्दा अघिल्लो सरकारमा हामी पनि सरकारमा थियौँ। माननीय गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो। त्यति बेला पनि रवि लामिछाने लगायतका बारेमा चाहिँ छानबिनहरू सरकारबाट भइरहेको थियो। हामीले के सोच्यौँ भने सरकारबाट छानबिन अगाडि बढिसकेपछि यसमा चाहिँ हामीले निष्पक्ष छानबिन होस् भनेर हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था समितिमा पनि पटक पटक कुरा उठाएको थियो र उठाइसकेपछि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ त्यति बेला हामीलाई आश्वस्त के पार्नु भएको थियो भने हामी निष्पक्ष छानबिन गरेर गर्छौँ भन्ने आश्वस्त पारिसकेपछि हामीले चाहिँ त्यति बेला छानबिनको कुरा नगरेकै हो।
चर्काचर्की नै भयो।
तर अहिले तपाईँहरूले देख्नु भएको छ, अहिले विभिन्न घटनाहरूमा चाहिँ विभिन्न मान्छेहरूलाई तपाईँको चाहिँ पक्राउ गर्ने, थुन्ने काम पनि अहिले भएका छन्। यतिसम्म कि राप्रपाको गीता बस्नेतलाई त पक्राउ गर्ने पूर्जी नै जारी गरिसकेको छ सांसदलाई। त्यसो हो भने सांसद भनेको पद अथवा मन्त्री भनेको पद त सार्वजनिक पद हो नि, कुनै एउटा व्यक्तिगत कुरा त होइन। सार्वजनिक पदमा बसेको व्यक्तिमाथि कुनै किसिमको आरोप लाग्छ भने त्यसबारेमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा के हो भने हामीले विगतमा किन उठाएनौँ भन्दा उहाँ सांसद मात्रै हुनुहुन्थ्यो, तर पछिल्लो दिनमा यो सरकार नयाँ सरकार बनिसकेपछि उहाँ गृहमन्त्री पनि भएर आएको हुनाले पनि हामीले चाहिँ छानबिन चाहिँ निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दा पार्लियामेन्टको चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिले पनि के छ त भने उहाँहरू चाहिँ अब सरकारले गरिरहेको छ नि छानबिन भन्ने ढङ्गबाट पनि कहिलेकाहीँ प्रस्तुत हुनुहुन्छ, त्यो कुरा हामीलाई स्वीकार्य छैन। र जब दलहरूका बिचमा चाहिँ छानबिन समिति बनाउने भनिसकेपछि चाहिँ टिओआर चाहिँ स्पष्ट हुनुपर्छ भन्ने हाम्रो भावधारणा हो।
भनेपछि सहमतिमा अगाडि चाहिँ केही बढाएर रहन्छ, यथास्थितिमै हुनुहुँदो रहेछ होइन?
अब के पनि
तपाईँहरू आजको छलफलपछि
अनि लचकदार केमा हुनुभयो त?
होइन, यस्तो के पनि बढाएन म भन्दिनँ होइन, उहाँहरू अघिल्लो ड्राफ्टभन्दा अलिकति फरक ढङ्गले प्रस्तुत चाहिँ हुनुभएको छ होइन, यसलाई चाहिँ के पनि भएको छैन भन्न मिल्दैन। तर हामी चाहिँ के हो त भने हाम्रो अडानमा हामी पछि हटेका छैनौँ।
उहाँहरूको लचकता चाहिँ केमा देखियो त?
तर लचकदार केमा हुनुहुन्छ?
होइन, उहाँले भन्नु पनि भयो होला, महेशजीले पनि भन्नुभयो होला धेरै कुराहरू होइन।
भन्नु भएन, उहाँहरूले त नेपाली कांग्रेस लचक भयो,
होइन,
तयार भइसक्यो भन्नुभयो।
लचकदार भयो।
सहमतिका लागि तयार भएर आयो, अब बाँकी चाहिँ उहाँहरूले आफ्नो शीर्ष तहका नेताहरूसँग छलफल गर्नुहुन्छ, भोलि बिहान 8:30 बजे सिग्नेचर गर्ने हो भनेर जानुभयो।
फेस सेभिङ गर्ने तरिकाले तयारी भयो भन्नुभयो
हो, नेपाली कांग्रेसको नि फेस सेभिङ चाहियो,
त्यसो भएन होइन, फेस सेभिङ भनेको चाहिँ हामीलाई चाहिएको होइन। फेस सेभिङ चाहिँ बचतकर्ताहरू जो लाखौँ बचतकर्ताहरू छन् सहकारीका, ती बचतकर्ताहरूको चाहिँ अरबको रकम चाहिँ सहकारी मार्फत डुबेको छ र गोर्खा मिडिया नेटवर्क जस्ता विभिन्न सङ्घ संस्थाहरूले ती पैसाहरू अपचलन गरेका छन्।
उहाँले भनेको भाषा।
त्यो अपचलनको छानबिन गरिसकेपछि ती बचतकर्ताहरूले आफ्नो बचत जुन फिर्ता पाइसकेपछि उनीहरूले चाहिँ त्यो बचतकर्ताहरूले आफ्नो बचत पाउँछन्। त्यस कारणले गर्दा हामीले त्यो कुरा उठाएका छौँ। र हामी चाहिँ लचकता भनेको के हो भने बचतकर्ताले बचत पाउने अवस्था सिर्जना भयो भने हामी त्यसलाई मान्ने कुरा हो।
नाम नराख्दा पनि।
होइन, नाम नराख्ने भन्ने कुरा भएन। जस उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुँदैन।
अनि उहाँ ल तपाईँको तर्क अनुसार उहाँहरू सहमतिका लागि अलि लचक देखिनुभयो, उहाँहरू चाहिँ कहाँबाट कहाँ पुग्नुभयो?
होइन, उहाँहरू के हुन् होइन, उहाँहरूले हुँदैन भनिरहनु भएको छ नि, नाम राख्न मिल्दैन भनिरहनु भएको छ नि, उहाँहरू लचक हुनु पऱ्यो नि त, हामीभन्दा पनि उहाँहरू लचक हुनु पऱ्यो नि।
होइन, आज लचक रूपमा प्रस्तुत हुनुभयो भन्नुभयो नि, कहाँबाट कहाँ पुग्नुभयो त्यति भनिदिनु न।
होइन, कहाँबाट कहाँ त्यो सबै कुरा अब त्यो मौखिक रूपमा सुनेको कुराहरू सबै कुरा यहाँ चाहिँ भन्न अब सकिएन, लिखित रूपमा प्राप्त भएको छैन। त्यसले गर्दा के हो त भने उहाँहरू चाहिँ एउटा कुराको लचकता के हुनुहुन्छ भने हामी भोलि बस्ने संसदमा बस्नुभन्दा पहिला भोलि 9 बजे बस्ने कुरा भएको छ, भोलि 9 बजे बस्दाखेरि यी सबै कुरा छलफल गरेर टुङ्गोमा पुर्याएर हामी चाहिँ संसद चलाउन सकिन्छ कि भन्ने चाहिँ कुरा उठाउनु भएको छ उहाँहरूले। यसलाई हामीले सकारात्मक रूपमा लिन खोजेको हो।
हस्,
मामा, एउटा प्रश्न मैले राखिहालेँ।
भन्नु न।
जस्तो अहिलेसम्म 54 सालदेखि अहिलेसम्म संसदीय छानबिन समिति लगभग 12-14वटा बनेका रहेछ र पछिल्लो समयकै एउटा उदाहरण दिँदाखेरि जनार्दन शर्माको पालामा पनि बनेकै थियो, उहाँको पालामा पनि कुनै पनि छानबिन समितिमा प्रोपर एउटा व्यक्तिको नाम उल्लेख गरेको चाहिँ विगतको हिस्ट्रीमा रहेनछ र जनार्दन शर्माको पनि त्यस बेला नाम उल्लेख गरेको देखिएन। र संसदीय छानबिन समितिको विषय प्रसङ्ग उठाउँदाखेरि त्यति बेला काङ्ग्रेसले के भन्दै थियो भने किन समिति बनाउनु पर्यो भने त्यो खालको रोल नेपाली कङ्ग्रेसले गरेको थियो। अहिलेसम्मको नेपालको हिस्ट्रीमा संसदीय छानबिन समितिमा कहिले पनि नाम नतोक्ने, अहिले तपाईँहरूले हिजो जनार्दन शर्माको पालामा के गर्यो भन्ने पनि तपाईँहरूलाई राम्रै थाहा छ। अहिले चाहिँ यो अडान कङ्ग्रेसको किन?
यस्तो अब हाम्रो कुरा के हो भने अहिले एउटा व्यक्ति सार्वजनिक पदमा बसिरहेको छ, यो त व्यक्तिमा केन्द्रित भयो कि। त्यति बेला मन्त्रालयसँग केन्द्रित थियो, अर्थ मन्त्रालयले चाहिँ एउटा बाहिरको मान्छे प्रवेश गराएर होइन मन्त्रीको नाम जोडिने कुरा एउटा पाटो भयो, त्यो संस्थागत कुरा थियो।
तर मन्त्रीको नाम जोडिएको थियो, मन्त्रीज्यूको नाम पनि
यो अहिले गृह मन्त्रालयले गरेको चाहिँ अपचलन होइन नि, यसरी बुझिदिनु होला। यो गृह मन्त्रालयले अपचलन गरेको भए मन्त्रीको नाम लेखिँदैन थियो, यो गृह मन्त्रालयले गरेको होइन, यो कुरा बुझ्नु होला पत्रकार साथीहरूले। यो चाहिँ रवि लामिछानेले नै गरेको भएको हुनाले रवि लामिछाने लेख्न बाध्य भएको। भोलि जीवन परियारले सार्वजनिक पदमा बसेर मैले अपचलन गरेँ भने मेरो नाम लेख्नुपर्छ, यो इतिहासमा रहोस्, यसले फरक पार्दैन होइन।
भनेको विगतको इतिहासमा ब्रेक हुने।
अनि तपाईँमाथि तपाईँको चाहिँ तपाईँले उ गर्नुभएको छ, तपाईँको बाको नाम लेखेर त हुँदैन नि त, तपाईँलाई लागु आरोप छ तपाईँकै बारे छानबिन हुनु पऱ्यो। यो के हो भने गृह मन्त्रालयले तपाईँको चाहिँ अपचलन गरेको होइन, रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क्समा र ग्यालेक्सी टेलिभिजनमा उहाँ पनि संलग्न भएर अपचलन गर्नुभएको छ भन्ने आरोप हाम्रो हो।
त्यही त, त्यो छानबिन त एउटा सांसदले पनि गर्न सक्दैन नि त बदमासी त।
होइन,
मन्त्री हुँदाखेरि मात्रै टार्गेट गर्ने कुरो त हुँदैन होला नि त माननीयज्यू।
यस्तो हुन्छ। म चाहिँ जस्तो विगतमा म शिक्षक थिएँ, मैले शिक्षक बस्दा अपचलन गरेको थिएँ, अहिले छानबिन हुनुपर्छ। अहिले मैले शिक्षक हुँदाखेरि कुनै रकम अपचलन गरेको छु भने आजको दिनमा छानबिन हुनुपर्छ। सार्वजनिक पद भनेको विगतमा विभिन्न पदमा बसेको हुनसक्छ नि, हिजो ज्यान मारेको हुनसक्छ, ज्यान मारेको मान्छेलाई अहिले चाहिँ छानबिन नगर्ने भनेर हुन्छ? त्यस कारणले गर्दा भएका पनि छन्, हाम्रा घटनाहरू भएका छन्। त्यस कारणले गर्दा व्यक्ति, राजनीति गर्ने व्यक्ति भनेको चाहिँ स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र त्यो व्यक्तिमा कुनै किसिमको आरोप लागेको व्यक्ति हुनु हुँदैन।
नेकपा एमालेका सांसद महेश बर्तौलाको प्रतिक्रिया पनि यहाँले सुनिसक्नु भएको छ। नेपाली कङ्ग्रेसका सांसद जीवन परियारको प्रतिक्रिया पनि सुनिसक्नुभयो। अब हामी यहाँहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हामीले त अब त्यो अस्तिदेखिकै लगातार राखिरहेको प्रस्ताव नै सुरुदेखि नै व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुनसक्छ कि भनेर प्रस्ताव राखेका छौँ।
ए तपाईँहरूले राख्नुभयो, कङ्ग्रेस के भन्छ?
मिलिसकेको स्थिति छैन।
ए यसमा कङ्ग्रेसको स्ट्यान्ड के हो?
अहिले अब उहाँहरू थप छलफल गर्ने भन्ने सहमतिमा हामी अब मेरो बुझाइमा चाहिँ उहाँहरू अलिकति यसप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने यसले समग्र रूपमा हामीले अस्तिदेखि उठाइरहेको विषय मूलत बचतकर्ताको जुन बचत समस्यामा छ त्यसले एउटा निकास पाउँछ, साथसाथै सहकारीमा देखिएको समस्याको लागि पनि संसदीय समितिले नीतिगत कानुनी अडचनहरू हेर्ने मौका पनि पाउँछ त्यो बाटोमा जाँदाखेरि। त्यो अर्थमा मलाई लाग्छ अस्तिको बैठकबाट सदनमै पनि नेपाली काङ्ग्रेसका नेताहरूले पहिलो पटक बचतकर्ताको बचतको सुरक्षाको पहिलोचोटि बल्ल अस्ति भर्खर बोल्न थाल्दै गर्दाखेरि सायद हामीले अस्तिदेखि राखिरहेको विचारतर्फ उहाँहरू झुक्नु भएको हो कि भनेको, उहाँहरू आउनुभएको झुक्नु भएको फेरि यहाँ त काटिएर अर्कै आउला है भनेको हाम्रो त्यो एउटा संयोजनमा चाहिँ आउन खोज्दैछौँ भन्छु म चाहिँ।
ए भनेको सहमतिको नजिक भनेको त्यस्तो केही पनि होइन, तपाईँहरूले प्रस्ताव राख्नुभयो, कङ्ग्रेसले नेतृत्वसँग हामी छलफल गर्छौँ अनि जवाफ दिन्छौँ भनेर भन्यो।
हजुर, अहिलेलाई चाहिँ अब सकारात्मक नै हुनुहुन्छ। यो अस्तिदेखिकै हाम्रो अघिल्लो बैठकमा पनि यो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर सत्तापक्ष र प्रमुख प्रतिपक्षको एकै खाले विचार रहेको छ र आज पनि हामी त्यसतर्फ एक कदम अगाडि बढ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, हामीले आज यहाँ जुन एउटा कार्यदल बनाइएको थियो संसदीय छानबिन समितिको लागि, कार्यदलको बैठक र टिओआरमा को विषयमा के के कुराहरू भयो, पछिल्लो अपडेट के हो र बैठकले के कस्ता निचोडहरू निकाले भन्ने हामीले यहाँ समक्ष सामग्री प्रस्तुत गरिसकेका छौँ। हामी यति बेला सिंहदरबारमा अवस्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्राङ्गणमा छौँ। यहाँको अपडेट यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। अब हेर्न बाँकी छ, अब आगामी दिनमा के हुन्छ र कहाँनिर सहमति हुन्छ वा हुन्न, ती कुराहरू हेर्न बाँकी नै छ। हस् त, आजको यो भिडियोबाट, अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।